सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराउँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
कहिलेदेखि हुनुहुन्छ सर यस अस्पतालमा र अहिलेको अवस्था, व्यस्तता के हो, अस्पतालको गतिविधि क्रियाकलापहरू कसरी अगाडि बढिरहेका छन्, सेवा सुविधाहरू के कति दिन सक्नु भएको छ भनिदिनुहोस् न सर।
म डडेल्धुरा अस्पतालमा काम गर्न थालेको एक महिना जति भयो। कार्तिकको 6 गतेदेखि म यहाँ कार्यरत छु र अस्पतालको सेवा सुविधा भन्नुपर्दाखेरि एउटा सङ्घीय अस्पताल हो र हामी कहाँ हुने सेवाहरूमा अब 24 घन्टा इमर्जेन्सी सेवाहरू हुन्छ, ओपिडी सेवाहरू चाहिँ छ, इन्डोरको सेवा छ, आइसियु, एसएनसियु सेवाहरू, अपरेसन सेवाहरू, प्रायः गरेर अस्पतालले दिने सेवाहरू हामी कहाँ अब सबै छ भन्नुपर्छ।
सर, तपाईँ आइसकेपछि अब अस्पतालमा के कति परिवर्तन गर्ने सोच गर्नुभएको छ, केही सुधार गर्नुपर्ने कुराहरू त होला नि पक्कै पनि?
पक्कै पनि सुधार त निरन्तर रहिरहन्छ, यहाँ पूर्ण भन्ने कुरा कहिले पनि हुँदैन। र अहिले अब सुधार गर्ने तत्कालको डडेल्धुरा अस्पतालमा भन्नुपर्दाखेरि यो अहिले यो भवन भर्खर मात्र हस्तान्तरण भएको छ हामीलाई अस्पताललाई। हाम्रो योभन्दा अगाडि सेवाहरू, इन्डोर ओपिडी सेवाहरू योभन्दा पुरानो बिल्डिङबाट चाहिँ, पुरानो भवनबाट चाहिँ सञ्चालन भइरहेको थियो भने त्यो सेवाहरू हामी चाहिँ यता सिफ्ट गर्ने चाहिँ लागिरहेका छौँ। त्यस्तै गरेर डायलिसिस सेवा चाहिँ हामी अब निकट भविष्यमै मलाई लाग्छ हप्ता 10 दिनमै हाम्रो त्यो सुरु हुँदैछ। सम्पूर्ण ओभरअल भन्नुपर्दाखेरि पुरानो भवनमा भएको सेवाहरूलाई चाहिँ यो नयाँ भवनमा चाहिँ सिफ्ट गर्ने र पुरानो भवनमा सेवा दिँदाखेरि अलि असहज थियो बिरामीहरूलाई पनि, हामी स्वास्थ्यकर्मीहरूको लागि थियो भने अब त्यो कुराहरूलाई चाहिँ अब हटाएर अलिकति सहज तरिकाले गुणस्तरीय स्वास्थ्य सेवा दिनलाई चाहिँ हामी चाहिँ अब प्रयत्नरत छौँ।
सर, अस्पतालमा विकृति विसङ्गतिहरू धेरै हुन्छन् भनेर जनताले गुनासो गर्नुभयो होइन सर, त्यस्तो नहोस् भन्नको लागि तपाईँले अब के गर्नुहुन्छ? सुशासन कायमका लागि भएका प्रयासहरू अस्पतालमा के हुन् त?
अब जनताको गुनासो एक लेभलमा अब ठिकै पनि होला, उहाँहरूले अब केही कुराहरू चाहिँ भने जस्तो उहाँहरूका सोचहरू अपेक्षा अनुसार चाहिँ सेवा नपाउँदाखेरि त्यो किसिमको चाहिँ गुनासो राख्नु एउटा स्वाभाविक पनि होला। सुशासनको लागि के गर्ने भन्दा त नेपाल सरकारले हामीहरूलाई चाहिँ अब गाइडलाइनहरू चाहिँ प्रोभाइड गरेको छ। अब आर्थिक कुरामा होला, प्रशासनिक कुराहरूमा हामी कसरी काम गर्ने भनेर चाहिँ त्यो गाइडलाइनहरू चाहिँ जारी गरेको छ। एउटा त नितान्त त्यो गाइडलाइनलाई अक्षरशः पालन गर्नु हो। अरू भनेको अब स्टाफ मिटिङहरू गर्ने, यहाँ भएका समस्याहरूलाई चाहिँ अब समाधान गर्दै जाने कुराहरू चाहिँ त्यो भयो। अर्को भनेको यहाँको नागरिक समाज, यहाँको मिडियाकर्मीहरू र अस्पतालको चाहिँ विकास समिति हामी सबै सँगै बसेर छलफल गरेर विगतमा भएका कमी कमजोरीहरूलाई नदोहोऱ्याउने र त्यसलाई सुधार गर्दै जाने, त्यही नै हो बाटो।
सर, यहाँ अस्पतालमा अहिले कहाँ कहाँबाट बिरामीहरू आएर सेवा ल्याइराख्नु भएको छ र कस्ता रोगीहरू बिरामीहरू आइरहेको अवस्था हो भनिदिनुहोस् न।
अब डडेल्धुरा अस्पतालमा अब रेगुलर आउने बिरामी भनेको त अब डडेल्धुरावासी नै हो र यसको नजिकै बैतडी डोटीको बिरामीहरू दिनदिनै ओपिडी सेवा लिन, इन्डोर सेवा लिन आउनुहुन्छ। र यसको अलावा डडेल्धुरा अस्पताल भनेको योभन्दा माथिको 6वटा जिल्लाको पनि रिफरल सेन्टर हो। भनेपछि यहाँ चाहिँ दार्चुला, डोटी, बैतडी, बझाङ, बाजुरादेखि उहाँहरू रिफर भएर पनि केसहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ उपचार गर्छौँ। र बिरामी रोगको प्रकार भन्ने हो भने अब अहिले जाडो सिजन भएको भएर अलिक दमको बिरामीहरू चाहिँ सास फेर्न गाह्रो बिरामीहरूको अलि चाप बढ्दो क्रममा छ।
र ओभरअल हेऱ्यौँ भने बिरामी भनेको नसर्ने खालका रोगहरू जस्तै सुगरको बिरामीहरू, प्रेसरको बिरामी, दमको बिरामीहरू अस्पतालमा बढी आउने चाहिँ गर्छन्।
सर, समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ तपाईँहरूले? यो सङ्घीय अस्पताल पनि हो, डुप्लिकेसनहरू भयो भनेर पनि गुनासो आउँछ बेला बखतमा, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ? किनभने स्थानीय तहले पनि स्वास्थ्य सम्बन्धी केही कामहरू गर्छ होइन, प्रदेशका पनि केही निकायहरू रहेका छन्, तपाईँलाई थाहा छ।
नेपाल सरकारले हाम्रो संविधानमै एउटा क्लियर चाहिँ छ, सङ्घको अधिकार के, प्रदेशको के र स्थानीय तहको के भन्ने कुराहरू त्यहाँ क्लियर कट नै चाहिँ लेखिएको छ। स्थानीय तहको चाहिँ अधिकारमा स्वास्थ्य र सिँचाइ सरसफाइ भन्ने चाहिँ छ। आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने जिम्मेवारी स्थानीय सरकारको हो भने प्रदेश सरकारको विशेषज्ञ सेवाहरू प्रदान गर्ने भन्ने छ र सङ्घीय अस्पतालहरूको चाहिँ विशेषज्ञ र विशिष्टीकृत सेवाहरूलाई चाहिँ सेवा दिने भन्ने चाहिँ छ र त्यही अनुरूप काम गरेका छौँ। यदि हामीले चाहिँ हाम्रा गाइडलाइनहरूलाई फलो गर्ने हो, प्रदेशले, सङ्घले र स्थानीय तहले पनि फलो गरेर चाहिँ त्यसलाई हामीले स्मुथली लिएर गयौँ भने त्यहाँ डुप्लिकेसन चाहिँ छैन। तर कहिलेकाहीँ हामीले आफ्नो दायराभित्र बसेर काम नगर्दाखेरि त्यहाँ चाहिँ डुप्लिकेसन आएको चाहिँ देखिन सक्छ। जस्तै आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुनेछ भनिएको छ, त्यो अन्तर्गत नेपाल सरकारले 98 प्रकारका औषधि चाहिँ निःशुल्क हुने भन्ने चाहिँ त्यहाँ उल्लेख छ। अब त्यो कहिलेकाहीँ चाहिँ स्थानीय तहबाट त्यो पाउनु भएन भने एउटा गुनासो चाहिँ हामी चाहिँ अब अस्पतालमा आए निःशुल्क 98 औषधि चाहिँ सरकारले भनेको छ, त्यो हामीले पाएनौँ भन्नुहुन्छ, त्यो नितान्त चाहिँ स्थानीय सरकारको हो। प्लस अब स्थानीय सरकारसँग सहकार्य गरेर अरू प्रदेश सरकार, प्रदेश अस्पताल र सङ्घीय अस्पतालले नै प्रदान गर्न सक्छन्, तर मूलत स्थानीय सरकारको भएको भएर चाहिँ त्यसरी जानुपर्ने हो। र हामीले हाम्रा गाइडलाइन पालना गऱ्यौँ भने त्यहाँ डुप्लिकेसन चाहिँ छैन।
सर, बिमा कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ हाम्रो यहाँ?
विगतभन्दा बिमितको सङ्ख्याहरू, उपचार गर्न आउने सङ्ख्याहरू त्यो बढ्दो क्रममा छ र आजको दिनमा हामी चाहिँ लास्ट इयरको डाटा हामीले अस्पतालमा सेवा पुर्याएका बिरामीहरूको डाटा केलाएर हेऱ्यौँ भने अलमोस्ट 45-46% चाहिँ बिमित बिरामीले चाहिँ यहाँबाट सेवा लिनुभएको छ।
सर, डाक्टरहरूले प्राइभेट क्लिनिकहरूमा पनि केही कामहरू गर्ने यहीँका डाक्टरहरूले भन्ने पनि हामीले सुन्यौँ, के हो यो हो?
डडेल्धुरामा सायद त्यस्तो त छैन, यहाँ बरु प्राइभेट प्र्याक्टिस हुँदैन भनेर डाक्टर साहबहरूलाई यहाँ टिकाइराख्न हामीलाई अप्ठ्यारो परेको चाहिँ छ,
अनि प्राइभेट हस्पिटल क्लिनिकहरूमा जानुहुन्छ चेक जाँचको लागि भन्ने कुराहरू, अब बस्नुपर्ने 4 बजेसम्म हो, 2 बजे 1 बजे नै निक्लिनुहुन्छ भन्ने कुरा पनि आयो सर।
यहाँ छैन। अब यदि त्यो छैन, त्यो कुरालाई त छैन। हामी कहाँ प्राइभेट हस्पिटलहरू पनि बाहिर छैन, क्लिनिक पनि अब त्यति राम्रो जसरी हाम्रो तल धनगढीमा क्लिनिक चल्छ, यहाँ डाक्टर साहबको क्लिनिक चल्दैन। त्यो भएर हामी पूर्ण रूपमा 10 देखि 4 अस्पतालमै सेवा दिएका छौँ। यदि कुनै डाक्टर साहबले 10 देखि 4 यो अस्पताललाई दिएर समय बाहेक बाहिर प्र्याक्टिस गर्नुहुन्छ भने अब त्यो कुराहरू चाहिँ त्यसलाई चाहिँ हामीले मेरो विचारमा अन्यथा लिनु पनि हुँदैन त्यो कुराहरू।
सर, औषधि खरिद प्रक्रिया कसरी अगाडि बढ्छ हाम्रो अस्पतालमा?
त्यो त नेपाल सरकारको नियमअनुसार नै हामी चाहिँ गर्छौँ, टेन्डर गर्छौँ, ई-बिडिङ गर्छौँ। त्यसलाई चाहिँ हामीलाई स्पष्ट चाहिँ
एमआरहरू धेरै आउनुहुन्छ अस्पतालमा होइन सर?
यहाँ आउनुहुन्न, यहाँ किन आउनुहुन्न भन्नुहुन्छ भने त्यो ऐ जोडियो कि प्राइभेट प्र्याक्टिस हुने भएको भए, गर्ने भएको भए सायद त्यो अब तपाईँ धनगढी जानुभयो भने त्यो अलिक बढी देख्नुहुन्छ। हामी कहाँ म तपाईँलाई अथवा कोही हुनुहुन्छ तपाईँको यहाँ अब सञ्चारकर्मी कोही हुनुहुन्छ भने भोलि पर्सि कुनै दिन दिनभरि अब्जर्भ गर्न लगाउनु, 2 दिन अब्जर्भ गर्न लगाउनु, एकजना एमआर यहाँ भेटाउनुहुन्न, यो कुरा मैले चाहिँ भन्छु।
थप तपाईँहरूलाई अब कुन कुन कुरा भइदिए राम्रो हुन्थ्यो? जनशक्ति अभाव केही छ कि छैन, कस्तो छ डाक्टर साहब?
होइन, जनशक्तिको अभाव छ हेर्नु होइन। अब सङ्घीय अस्पताल हो, हामीले यहाँ विशेषज्ञ प्लस विशिष्टीकृत सेवा दिनुपर्ने हो। त्यो लेभलमा जनशक्ति अब चिकित्सकको पनि अभाव छ, त्यसको साथसाथै नर्सिङ जनशक्तिको पनि अभाव छ। त्यो कुराहरूलाई हामीले बेला बेलामा सङ्घलाई, सङ्घीय मन्त्रालयलाई चाहिँ अब बेला बेलामा पत्रचार गर्ने, गएको बेलामा भेटघाट गरेर पनि त्यो पूर्तिको लागि चाहिँ पहल चाहिँ गरिरहेका छौँ। तर आजको दिनमा हेऱ्यो भने हामी कहाँ विशेषज्ञ सेवा प्रदान गर्नको लागि चिकित्सकको चाहिँ अभाव छ।
सर, अस्पताल व्यवस्थापन समिति पनि रहेको छ होला,
हजुर,
यो बोझिलो भयो अस्पतालको लागि भन्ने कुरा पनि आयो सर। आवश्यक नै हो अस्पताल व्यवस्थापन समिति, उहाँहरूको भूमिका के अस्पतालका लागि?
अब बोझिलो भयो भनेर कसले कुन रूपमा भन्नुभयो त्यो मलाई चाहिँ थाहा भएन।
आर्थिक बोझ त बढी हुन्छ नि सर।
तर होइन, तर यस्तो छ हेर्नु, उहाँहरूको कार्यक्षेत्र छुट्टै छ हेर्नु, अस्पतालको प्रमुखको कार्यक्षेत्र छुट्टै छ। तर यो जरुरी नभएको भए नेपाल सरकारले, प्रदेश सरकारले पनि अस्पताल व्यवस्थापन समिति भनेर गठन गरेर चाहिँ त्यहाँ नियुक्ति गर्ने चाहिँ पक्कै पनि गर्नु नथ्यो। तर विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्यको लागि, अस्पताल विकासको लागि चाहिँ उहाँको त प्रमुख भूमिका रहन्छ। अब योभन्दा अगाडि तपाईँले कहाँबाट त्यो बोझिलो भयो भन्ने शब्द आयो मलाई थाहा छैन, तर मैले यहाँ डडेलधुरामा हेर्दाखेरि मैले जरुरी देख्छु, किनभने अस्पतालको विकास गर्न छ। हामीलाई अहिले 100 बेडको स्वीकृति हो, हामीलाई यो 500 बेड चाहिँ स्तर उन्नति गर्नु छ। मैले भने विशेषज्ञ चिकित्सकज्यूहरू हुनुहुन्न, म एउटा चिकित्सक यहाँ काम गर्ने कि म चाहिँ काठमाडौँको चाहिँ अब मन्त्रालयमा गएर अर्थ मन्त्रालय कहिले चाहिँ स्वास्थ्य मन्त्रालय गएर मलाई यो भएन, यो हाम्रो स्तर उन्नति हुनलाई यो भवन बनाउनु पर्यो भनेर यो सहकार्य गर्नको लागि जति उहाँहरूको रोल हुन्छ मभन्दा बढी उहाँहरूले चाहिँ त्यो बुझ्नुहुन्छ। किनभने उहाँहरूको भनेको एउटा समाजसेवा अस्पताल विकास गर्ने हुन्छ भने अर्को पोलिटिकल कनेक्सन पनि हुन्छ, त्यसले गर्दाखेरि विकासमा टेवा पुर्याउँछ। मैले बुझ्दाखेरि मेरो आजसम्मको बुझाइ, योभन्दा अगाडि काम गर्दाखेरिको बुझाइ जुन चाहिँ अस्पताल विकास समितिसँगको एउटा राम्रो समन्वय सहकार्य छ र उहाँहरूले चाहिँ अस्पताललाई सहयोग गरेको देख्छु। तर तपाईँले भने जस्तो कुनै कुनै ठाउँमा चाहिँ अब अलिकति काम गर्दाखेरि चाहिँ समन्वय सहकार्य चाहिँ सहज रूपले भएन भन्ने चाहिँ सुनिन्छ। तर मलाई लाग्छ आफ्नो कार्यक्षेत्रमा बसेर काम गऱ्यौँ भने अस्पताललाई बोझिलो भयो भन्ने चाहिँ त्यो मलाई लाग्दैन।
सर अब अन्तमा यो भनिदिनु, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ र भावी सोच योजना केही बनाउनु भएको छ कि छैन, थप सेवा दिने सोच केही गरेको छ अस्पतालले भविष्यमा, प्लानिङका कुराहरू हुन्छन् नि सर?
होइन, प्लानिङ त एउटा मैले अहिले पनि भने यो भवन हामीलाई भर्खर हस्तान्तरण भएको पुरानो भवनबाट चाहिँ हामी सेवा दिइरहेका छौँ। त्यो सेवालाई एउटा तत्कालको लागि यो भवनमा सिफ्ट गर्ने, नयाँ सेवामा हामी तत्कालै एउटा डायलिसिस सेवा सुरु गर्दैछौँ।
र करारका कर्मचारीहरूको के छ अवस्था त्यो पनि स्पष्ट पारिदिनुहोस् होइन।
अनि अरू भनेको यो अस्पताल हामीलाई तपाईँलाई
करारका कर्मचारीले भनेको समयमा तलब पाएनन् भन्ने गुनासो पनि आयो सर,
ठिक छ, म त्यो पनि भन्छु। तपाईँ ठ्याक्कै अस्पतालको गेटमा छिरिराख्दाखेरि त्यहाँ एउटा प्रस्तावित डडेल्धुरा मेडिकल कलेज भनेर पनि देख्नुभयो होला। हामीलाई यो मेडिकल कलेज चलाउनको लागि 300 बेडको अस्पताल जरुरी हुन्छ। त्यसको लागि अब यो हामी यसलाई विकास गर्ने प्रयासमा छौँ 2 नम्बरमा। अर्को भनेको विशेषज्ञ सेवा चाहिँ सहज सरल तरिकाले चाहिँ डडेलधुरावासीले यहाँ रिफर भएर आउने बिरामीहरूको लागि चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा सहज रूपमा त्यो सेवा प्रदान गर्ने भन्ने हाम्रो प्लान हो। अरू तपाईँले भन्नुभयो विकास समितिको कर्मचारीले टाइममा तलब पाएनन् भन्ने कुराहरू भन्नुहुन्छ भने अब साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ अब तपाईँले क्वेसन गर्दा हुनुहुन्छ। त्यो समस्या सायद हामी कहाँ छैन।
त्यो छैन। समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, thank you.